ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण दर्शकवृन्दमा आजको शुभ दिनमा स्वागत छ। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशी। आजको यस पावन दिनमा भगवान श्री हरि विष्णु क्षीर सागरमा शेषनागको शय्यामा शयन गर्न लाग्नुहुन्छ। आजको दिनबाट नै चतुर्मास सुरु हुन्छ। यो 4 महिना जसलाई हरि भगवानको निन्द्राको समय पनि भनिन्छ। आजको यस विशेष दिनमा व्रत, उपवास, कथा श्रवण, हरि भगवानको ध्यान र कीर्तन गर्नाले अपार पुण्य प्राप्त हुन्छ। जन्म जन्मान्तरसम्मको पाप नाश हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसैले यो जीवनलाई अर्थपूर्ण बनाउन धर्म, भक्ति, त्यस्तै शान्ति प्राप्ति गर्नका लागि आज हामी सुरु गरौँ हरिशयनी एकादशीको व्रतकथा। यसको महात्म्य, यसको रहस्य के छन्, सबै कुरा आज हामी श्रवण गर्नेछौँ। ढिला नगरिकन हामी कथा श्रवण गर्नतर्फ लागौँ। भक्तजनहरू, ओम श्री गणेशाय नमः, ओम श्री वासुदेवाय नमः, ओम श्री नारायणाय नमः, श्री नराय नमः, श्री नरोत्तमाय नमः, श्री देवी सरस्वत्यै नमः, श्री व्यासाय नमः। धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति छाओस्। ओम हरे नमः। आज अषाढ शुक्ल एकादशीको कथा युधिष्ठिर महाराजले भन्नुहुन्छ, हे केशव, अषाढको शुक्ल पक्षमा चाहिँ के नाम गरेको एकादशी हुन्छ, त्यस एकादशीको देवता को हुनुहुन्छ, के विधि हो, यो सबै कुरा मलाई बताइबक्स्योस्। तब भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे महिपाल राजन, जुन कथा महात्मा ब्रह्माले भन्नुभएको थियो त्यो आश्चर्य कथा म तपाईँलाई सुनाउँछु, ध्यान दिएर सुन। तब भन्नुहुन्छ, नारदले भन्नुभयो, हे ब्रह्मान, अषाढको शुक्ल पक्षमा कुन नामको एकादशी हुन्छ? विष्णुका आराधनाका लागि प्रसन्नताको त्यो कथा मलाई पनि सुनाइबक्सिनुहोस् भन्दाखेरि तब भन्नुहुन्छ ब्रह्माजीले, हे मुनिश्रेष्ठ, हे कलिप्रिय, झगडा लाउनमा निपुण मुनिश्रेष्ठ नारद, तिमी वैष्णव अर्थात् विष्णुको प्रिय छौ, त्यसैले राम्रो प्रश्न पनि गर्यौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै दिन छैन। सम्पूर्ण नाश पार्नका लागि त्यो जुन पाप हुन्छ, पाप नाश गर्नका लागि चाहिँ प्रयत्नपूर्वक अषाढ शुक्ल एकादशीको व्रत गर्नुपर्दछ। त्यसै कारणले तिमीलाई म यो सबै कुरा बताउन जाँदैछु। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश गर्ने, इच्छा पुरा गर्ने हुन्छ। यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू चाहिँ नरकमा जान्छन् अथवा नरकको भागीदार बन्न पुग्छन्। अषाढ शुक्ल पक्षमा पर्ने एकादशी, जसलाई पद्मा एकादशी भनेर पनि हामी चिन्ने गर्दछौँ, जुन एकदमै विख्यात पनि छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रा सामु म पुराणहरूमा कहिएको कल्याणकारी कथा सुनाउँछु, जुन कथा सुन्नाले मात्रै पनि ठुल्ठुला पापहरू नाश हुन्छ। उहिले चाहिँ सूर्यवंशमा जन्मिएका मान्धाता नामका राजर्षि थिए। ती सत्य प्रतिज्ञा तथा पराक्रमी चक्रवर्ती राजा पनि थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराछोरी जस्तो गरेर चाहिँ धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीर मर्का, रोग व्याधि अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू आतङ्करहित धनधान्यले भरिपूर्ण भएर रहेका थिए अनि राजाका भण्डारमा अन्यायले कमाएका द्रव्यहरू पनि थिएनन्। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै समय बित्यो। यसका बाद पनि कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो। उनको देशमा चाहिँ 3 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू चाहिँ अब भोकले छटपटिन थाले, पीडित हुन थाले र खिन्न पनि हुन थाले। यस्तो अवस्था भएपछि राजाले चाहिँ एक दिन चाहिँ आफ्ना सारा प्रजाहरूलाई भेला भई राजा भाटौँ भए राजालाई चाहिँ भेटौँ भनेर चाहिँ आफ्ना सारा प्रजाहरू आए। हे राजन, प्रजाहरूको हित हुने कुरो सुनिबक्स्योस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा पनि भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो, त्यसै कारण भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वदा सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ। वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्दछ। हे राजन, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छ। तसर्थ हे राजन, हे राजा श्रेष्ठ, यस्तो काम गरिबक्स्योस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईँहरूको कुरा साँचो हो, साँचो भन्नुभयो, कुनै कुरो पनि झुटो भन्नुभएको छैन। अन्न नै सबै कुरा हो, अन्नले नै सारा लोक टिकेको छ। त्यसैले अन्नमा नै जीवन छ, अन्नबाट नै जीव हुन्छन्। जगत अन्नले नै वर्तमान चलेको छ, जगतमा चाहिँ अन्नले नै चलेको छ। लोकमा यही नै सुनिन्छ अनि यही नै कुरो पुराणमा पनि विस्तारपूर्वक कहिएको छ। राजाहरूले अपराधले नै प्रजाहरूले दुःख पाउँछन्। राजाहरूको जुन अपराध हुन्छ त्यसले नै प्रजाहरूले चाहिँ दुःख पाउने गर्दछन्। बुद्धिले विचारले गर्दा म आफूले गरेको दोष केही देख्दिनँ, तथापि प्रजाले इच्छाले प्रयत्न गर्छु। यस्तो राजा आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा जाँदा भए र मुख्य मुख्य मुनिहरूको तपस्याले पवित्र भएको आश्रमहरू घुम्न लागे। तब राजाले चाहिँ कुनै आश्रममा आफ्ना तेजले दिशाहरू नै झलमल्ल पारेर रहेका मानव दोस्रो ब्रह्मौ जस्ता ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई चाहिँ ती राजाले देखे। ती ऋषिलाई देखेर राजा एकदमै हर्षित भए र आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगे र उभिए। अनि ती मुनिले पनि ती राजालाई स्वस्ति वाचन पूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका साथै अङ्गका बारेमा चाहिँ सोद्धा भए। अनि राजाले पनि आफ्नो कुशलता बताए, मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनका कारण सोधे अनि मुनिका शिष्यहरूले बिछ्याउन बिछ्याइदिए। अनि योग्य आसनमा बसेर ती मुनिश्रेष्ठलाई आफ्नो आउनका कारण बताए। राजाले भने, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल पर्यो। यसबारेमा म केही पनि जानिरहेको छुइनँ, म केही पनि बुझिरहेको छुइनँ। मैले मेरो सम्पूर्ण युक्ति लगाउँदा पनि अथवा मैले गरेको कुनै त्यस्तो नराम्रो कुराहरू सम्झिँदा पनि मलाई चाहिँ यो किन भएको भन्ने कुरा पत्तै पाउन सकिनँ, थाहै भएन। हे ब्राह्मण, यसै संशयलाई मेटाउनका लागि म तपाईँको पासमा आएको छु, शरणमा आएको छु। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुहुन्छ, हे राजन, चारै युगमा युग एकदमै उत्तम मानिएको सत्य युग हो। यसमा मानिसहरू विधिपूर्वक वेदहरू पढ्दछन् या वैदिक मतहरू मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरू वर्ण हुनु हुँदैन। हे राजेन्द्र, तपाईँको देशमा जो शूद्र हो त्यो पनि तपस्या गरिरहेको छ। त्यसको त्यो गर्नु नहुने काम गर्दा पानी परिरहेको छैन, त्यसैले मार्ने प्रयत्न गर, त्यसलाई चाहिँ मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरअपराध, जसले अपराधै गरेको छैन त्यस तपस्या गर्ने तपस्वीलाई त म त मार्दिनँ। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले मैले चाहिँ कुनै प्रकारको विनाश नगरिकन मेरो चाहिँ देशमा राम्रो होस्। तब भगवान ऋषिले भन्नुहुन्छ, तब ऋषिले भन्नुहुन्छ, हे राजन, यदि तिम्रो यस्तो विचार छ भने तब तिमी असाढ महिनाको शुक्ल पक्षमा चाहिँ पद्मा नाम गरेको एउटा प्रसिद्ध एकादशी छ, जसको चाहिँ सारा सिद्धि दिने अनि सारा कुराहरू चाहिँ सोचेको आफूले ठानेका कामहरू हुने, त्यस्तो एकादशीको प्रभावले चाहिँ तिमीले सोचे जस्तो सबै कुरा शुभै शुभ हुन्छ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजन सहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेपछि राजा मान्धाता आफ्नो घरमा आए। अनि असाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका साथ चाहिँ आफ्नै परिवारजनमा पनि साथ लिएर परिवारको पनि साथ लिएर तिनले चाहिँ असाढ महिनामा पद्मा एकादशीको व्रत चाहिँ गरे। हे राजन युधिष्ठिर, यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षामा पानी पर्यो, सारा भूमिहरू जलमय भयो, त्यस्तै धान आदि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानको कृपाले सारा जनता फेरि खुसी भए। यसै कारणले नै यो व्रत चाहिँ उत्तम छ। भुक्ति मुक्ति दिने, सारा लोकलाई सुखी गराउने, यसको पठन श्रवण गर्नाले मात्र पनि मनुष्यको सारा पापहरू हट्दछ भनेर यो शास्त्रमा बताइएको छ। हे राजन, यो एकादशीलाई देवशयनी एकादशीको नामले पनि चिनिन्छ। यो भगवानको प्रसन्नताका लागि यस एकादशीमा चाहिँ शयन व्रत गर्नै पर्छ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्दछ। चतुर्मासाको व्रतको आरम्भ पनि यसै एकादशी अर्थात् आजदेखि नै सुरु गर्नुपर्दछ। हे युधिष्ठिरजी भन्नुहुन्छ, हे श्रीकृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्छ? हे भगवान कृष्ण, कृपा गरेर मलाई चतुर्मासको व्रतको बारेमा पनि बताइदिनुहोस् न। तब श्रीकृष्ण भगवान भन्नुहुन्छ, हे पार्थ, हे युधिष्ठिर, हे राजन, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँदछु। चतुर्मासमा जो अरू अरू व्रतहरू कहिएका छन् ती व्रतहरूको बारेमा पनि बताउँदछु। एकदम ध्यान दिएर सुन है त। कर्क राशिमा सूर्य गएपछि अषाढ शुक्ल पक्षको एकादशी जगन्नाथ भगवान मधुसूदनलाई सुताओस् अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाओस्। बीचमा मलमास परे पनि क्रमैले यही विधि अपनाउनु पर्दछ। अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै न त उठाओस् नै। अषाढ शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमाहरू स्थापना गरेर शुद्ध अति पवित्र अरूले नछोएको जलले स्नान गराउनु पर्दछ र शङ्ख चक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिर्याएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणहरूले दही, दुध, घिउ, मह, मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर अर्थात् त्यस्तो पञ्चामृत चढाउनु पर्दछ। अनि सुगन्धित चन्दनहरू लगाइदिने, धूप दीप नैवेद्य, त्यस्तै राम्रा सेता बास्ना आउने फुलहरू पनि अर्पण गर्ने। हे पाण्डव, तलका यी मन्त्रहरू पनि तपाईँले जानेका जुन मन्त्रहरू छन् ती मन्त्रहरू पनि तपाईँले भन्नुपर्दछ। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथ पूजा गरिएका शयनमा शयन गराइएको छ। हे जनार्दन, हे देवेश, तपाईँ लक्ष्मी सहित भएर मेरा उप चाहिँ कृपा गर्नुहोस्। अर्थात् मसँग चाहिँ तपाईँ लक्ष्मी भगवती सहित देवी सहित मलाई चाहिँ आशीर्वाद प्रदान गर्नुहोस् भन्नुपर्दछ। हे जगन्नाथ, तपाईँ सुते छँदामा चर अचर सहित सारा जगत नै सुत्दछ। हे युधिष्ठिर, यस्ता प्रकारले त्यो माथि कहिएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासाको व्रत पनि गर्नुपर्दछ। दिनौँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्य कर्म गरिसकेपछि म शुद्ध नियमहरूलाई पालन गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पुरा गरिदिनुहोस्। यस्ता प्रकारले देवेश विष्णुको चाहिँ प्रार्थना गरेर विनयपूर्वक शुद्ध मन भएको भएर स्त्री होस् वा पुरुष होस्, मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गर्नुहोस्। दतिउन गरेर यी नियमहरू पालना गर्ने गर्नु। व्रत आरम्भ गर्ने समयमा विष्णु भगवानलाई 5 प्रकारको कहनु भएको छ।
मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम अषाढमा पर्ने एकादशी वा द्वादशी, त्यस्तै अष्टमी अनि कर्कट साउने सङ्क्रान्ति यिनै दिनमा विधिपूर्वक थाल्नुपर्दछ। अथवा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी यी तिथिमा मनुष्यले चतुर्मासको व्रत चाहिँ थाल्नुपर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा त्यो व्रत समाप्त गर्नुपर्दछ। ती व्रत गर्नेहरूलाई जो फल मिल्दछ, अब म छुट्टा छुट्टै ती कुराहरू पनि बताउँदछु, सुन। अषाढको शुक्ल पक्षको एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नुपर्दछ, नत्र कुनै प्रकारको प्रयत्नले पनि त्यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको शिशुपन अथवा अस्थिरताको बाधक चाहिँ हुनु हुँदैन। व्रत आरम्भ गर्दा यस महिना सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन त्यो पनि विचार गर्नुपर्दछ। चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्दछ। सूर्य खण्डा यदि छ भने अथवा मलमासीय छ भने पनि, यदि तिथि अखण्ड छ भने पनि, महिना अशुद्ध वा यदि शुद्ध होस् अनि व्रत अथवा यो शुद्ध भएपछि मात्रै अथवा स्त्री पुरुष होस् शुद्ध भएपछि चाहिँ थाल्नु पर्दछ। मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुन्छ। सङ्क्रान्ति नभएको महिना अर्थात् क्षय मास वा देवकर्म पितृकर्ममा, त्यस्तै अशुद्ध मलमासमा पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। उहाँ दुई सूर्य सङ्क्रान्तिको बिचमा औँसी वा चाहिँ चन्द्र क्षय मास हुन्छ र दुई सूर्य सङ्क्रान्तिको बिचमा चाहिँ दुई औँसी परे भने ओल्लो औँसीदेखि चन्द्र मलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्दछ त्यस्तो जन मरेपछि सूर्यको जस्तो तेज जस्तो अत्यन्त प्रकाशमान र चहकिलो विमानद्वारा चाहिँ सिधै विष्णु लोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक चाहिँ बस्न पाउँदछ, निवास गर्न पाउँदछ। जो जन चतुर्मासभरि देवताको मन्दिरमा सधैँ धोई पखाली गर्दछ, गाईको गोबरले लिपलाप पार्दछ, रङ्गी वल्ली रेखीहरू हाल्ने काम गर्दछ। हे नरश्रेष्ठ, चतुर्मासभरि जो जन अल्छी नमानिकन गर्छ, चतुर्मास सकिएपछि सावकाश अनुसार ब्राह्मण भोजन गराउँदछ। त्यस्तै जो जनले हे राजेन्द्र 7 जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर लागिरहनेछ अनि दहीले, दुधले, घिउले, महले, त्यस्तै चिनीले पनि हे राजन चतुर्मासभरि भगवान विष्णुलाई विधिपूर्वक जो स्नान गराउँदछ त्यो जनले विष्णुको समान रूप पाउँछ भनिएको छ र कहिल्यै पनि नसकिने भोग भोग्न पाउँछ, सुख भोग्न पाउँदछ। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणहरूलाई भूमिदान पनि दिनुपर्दछ। शक्ति अनुसार सुनदान गरे अझ राम्रो हुन्छ। फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नु पनि पर्दछ भनिएको छ। त्यस्तै यस्तो जनले मानव स्वर्गमा अर्को इन्द्र जस्तै भएर बस्ने र कहिल्यै नाश नहुने सुखको भोगहरू भोग्न पाउँदछ र रहनलाई विष्णुको लोक प्राप्त गर्दछ। यस कुरामा चाहिँ कुनै पनि सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारले नैवेद्यसहित सुनले खिलेको कमल पुरुष चढाउनु पर्दछ र भगवान र ब्राह्मण दुवैलाई चन्दन, अक्षता, फुल आदिले जो व्रती मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्ने गर्दछ त्यो मरेपछि इन्द्रलोकमा गएर अविनाशी सुख भोग्न पाउँदछ। जो जन यी 4 महिनामा चतुर्मासभरि तुलसीले हरिको पूजा चाहिँ गर्दछ अनि सुवर्णको तुलसी बनाएर ब्राह्मणलाई पनि दान गर्दछ भने त्यो मरेपछि सुनको विमान चढेर विष्णुलोक गएर वैष्णवी गति पाउँदछ। अनि जो मनुष्य भगवानलाई चाहिँ कुमकुम, धूप, दीप अर्पण गर्दछ त्यो जन चाहिँ श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भएर चाहिँ भाग्यमानी भएर अनेक सुख भोगहरू भोग्न पाउँदछ। समाप्तिमा धूप बाल्नुपर्दछ, विशेष प्रकारका दीपहरू पनि अर्पण गर्नुपर्दछ। पिपलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जली पूर्वक प्रदक्षिणा गर्नुपर्दछ र विशेष गरेर नमस्कार गर्नुपर्दछ। पाउको अन्तमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउ राखेर यानी पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर तथा हृदयमा ध्यान गरेर यसरी 4 प्रकारको प्रदक्षिणा हुन्छ। जो जन चतुर्मासभरि ब्राह्मण वा मन्दिरको आँगनमा साँझको दियो बाल्ने गर्दछ र समाप्तिमा चाहिँ वस्त्र, तेल, सुनसहित दियो दान गर्दछ अथवा जो जन भगवानलाई पंखा अम्कन्छ त्यो जन यस लोकमा तेजस्वी हुन्छ र परलोकमा चाहिँ विमानमा बस्ने अर्थात् गन्धर्व अप्सराहरूले सेवा गर्ने देवता जस्तै भएर जानेछ। अनि जो जन चतुर्मासभरि भगवान विष्णुको चरणोदक पिउँछ त्यो जन कष्टबाट छुट्दछ र मरेपछि विष्णुलोक पनि प्राप्त गर्दछ र फेरि त्यो जन यस संसारमा जन्मदैन। जो जन चतुर्मासभरि भगवान विष्णुको मन्दिरमा बसेर तिनै काल अर्थात् प्रातः, मध्याह्न, साँझमा 108 आठपल्ट गायत्री मन्त्र जप्ने गर्दछ त्यो जन कुनै पनि पापले त्यो जनलाई चाहिँ छुनै सक्दैन। चतुर्मासभरि जो जन जप माला 108 आठपल्ट गायत्रीको मन्त्रले जप गर्दछ त्यो मान्छे पनि एकदमै कुनै पापले छुन नसक्ने हुने गर्दछ। र पुस्तक त्यस्तै पद्म कमल कमण्डलु धारण गरेर मुख खुवाली गायत्री कन जप गर्ने वैदिक ब्राह्मणहरूको मुखमा सधैँ ती गायत्रीले वास गर्छिन्, किनकि जुन गायत्री देवीलाई सर्वलोकमयी, त्रयीमयी र नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएकी ती गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्दछिन्। जो जन चतुर्मासभरि गायत्रीको मन्त्र जप्छ त्यसका उप तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ र अन्त्यमा त्यो जन सरासर वैकुण्ठ लोकमा अथवा विष्णु लोकमा जान्छ। चतुर्मास अन्तमा चाहिँ उद्यापन गर्दा तलको श्लोकहरू पढ्नु अनि पुस्तकहरू दान गर्नु एकदमै श्रेयकर हुने गर्दछ। समस्त विद्या समान मनमा शान्ति राख्ने र सुन्दर सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तक म पनि दान गर्दछु। यस दानको प्रभावले भारती मेरा उप प्रसन्न हुन्। चतुर्मासभरि सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएको मनुष्य धनी, सुखी, भोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ अनि सधैँ कुरो जान्ने, सबै धेरै कुराहरू जान्ने, लोकमा प्रसिद्ध हुने, धेरै शिष्यहरूको समूहले युक्त भएको अत्यन्तै धर्मात्मा हुने गर्दछ। चतुर्मासाको अन्तमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरको बासामा बेरेर सुन सहित पोको पारेर पुस्तकलाई पनि दान गरे या चतुर्मासभरि शिवको या विष्णुको कीर्तन अथवा व्रत गर्ने गर्नुपर्दछ र समाप्तिमा ती ती देवताको स्वर्ण प्रतिमा दान गर्नुपर्दछ। शिवको प्रतिमा बनाउँदा 5वटा टाउको मुख भएको, साँढेमाथि चढेको, प्रत्येक टाउकामा ती तीन आँखा भएको खोपडी, भिक्षापात्र, त्रिशूल अनि बन्चरो लिएका, जटामा आधा चन्द्रमा रहेका बनाउनु पर्दछ र ब्राह्मणलाई दान गर्नुपर्दछ र प्रार्थना पनि गर्दा, हे शिवजी, हे ईश्वर, जसरी तपाईँले देवताहरूका लागि अमृत छोडेर आफूलाई हलाहल विष पी बक्सियो अर्थात् पी बक्सियो अनि त्यसै लोक गरी लोकको कल्याणका लागि एकै बाणले दानवहरूका त्रिपुरलाई ढलाई बक्स्यो। हे देवताहरूका पनि देवता, तपाईँको रूप दान गरेर म धेरै पुण्यवान भएको छु। सारा पाप रूपी दोषबाट मलाई मुक्त गरिदिनुहोस्। मुक्त भएको छु, गुडको खानी बनेको छु, त्यसकारण मलाई तपाईँले शरण दिनुहोस्। हे प्रभु, मसँग चाहिँ तपाईँ प्रसन्न हुनुहोस् भनेर चाहिँ जनार्दन भगवानलाई चाहिँ सूर्यमण्डलको बीचमा रहेको सम्झी सूर्यलाई अर्घ निवेदन गर्नु अर्थात् अर्घ दिनु। चतुर्मासाको अन्तमा व्रत समाप्त भएपछि ब्राह्मणलाई सुन, रातो वस्त्र, गाई दान दिनु एकदमै श्रेयस्कर बताइएको छ। यसो गर्नाले चाहिँ आरोग्य, पूर्ण आयु, कीर्ति, धन, बल सबै बढ्दै जान्छ। जो जन चतुर्मासाभरि नियममा रहेर एकदमै गायत्रीको मन्त्रले दिनदिनै भक्तिपूर्वक तिलको होम गर्दछ। व्रत सकिएपछि पनि 108वटा अथवा 2800वटा भए पनि तिलले भरिएको पात्र विद्वान अथवा ब्राह्मणहरूलाई दान दिन्छ अथवा दान दियोस्। त्यसो गर्ने व्यक्ति त आफ्नो वाणी, मन, शरीरले गरिएको समस्त सञ्चित पापहरूबाट पनि छुट्दछ र उसलाई कहिल्यै पनि रोगले पिरोल्दैन। उत्तमभन्दा उत्तम सन्तान लाभ गर्दछ यानि प्राप्त गर्दछ। दान गरेपछि हात जोडेर प्रार्थना गर्नुपर्दछ, हे देव, हे देव, चाहेको वस्तु फल दिनेवाला हे जगन्नाथ, म तिलपूर्ण पात्रहरू दान गर्दछु, त्यस पुण्यले मेरो पाप नष्ट होस्। जन चतुर्मासभरि आलस्य रहित भएर अन्नको होम हाल्दछ, जो चाहिँ त्यस्तो व्यक्तिहरू समाप्तिमा चाहिँ वस्त्र र सुनसहितको घृत कुम्भ, घिउले भरिएको घडा दान गर्दछ। यस्तो गर्नाले चाहिँ यो पुण्यको प्रभावले चाहिँ ऊ सधैँ निरोगी रहन्छ, चेहरा चाहिँ एकदमै चहकिलो हुने गर्दछ, सन्तान सौभाग्य र सम्पत्ति पनि उसको धेरै हुने गर्दछन्। यदि कोही उसका शत्रु थिए भने स्वतः नासिएर जानेछन्। त्यो व्रती तब ब्रह्माको समान पूज्य हुन्छ। जो जन चतुर्मासभरि पिपलको सेवा गर्दछ त्यो सारा पापबाट मुक्त हुन्छ र त्यसपछि त्यो विष्णुको परम भक्त बन्दछ। अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमा सहित वस्त्रदान गर्दछ। जो जन यस प्रकारको नियमहरू गर्दछ भने उसलाई चाहिँ जीवनमा रोग लाग्ने कहिल्यै हुँदैन। जो जन विष्णुलाई अत्यन्तै प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चाहिँ चतुर्मासभरि धारण गरिराख्दछ त्यो जन सारा पापबाट छुट्छ भनिएको छ र मरेपछि विष्णु लोकमा पनि बास पाउँदछ। हे युधिष्ठिर, चतुर्मासका अन्तमा विष्णुलाई खुसी राख्नका लागि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि सुत्नु भएको 4 महिना चतुर्मासको अमृतबाट चाहिँ उत्पन्न भएको दुर्वाकन लक्ष्मीका नाथ प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी हौ। सुर असुर अर्थात् देवता दानव सबैद्वारा चाहिँ पुजिएकी छौ। मलाई सौभाग्य र सन्तान दिएर तुरुन्तै आफ्नो सफल काम गर्नेवाला हौ भन्ने यस मन्त्रले चाहिँ, यो भावले चाहिँ जो शुद्ध आत्मा बनाएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्दछ। हे कुरुश्रेष्ठ, हे युधिष्ठिर, व्रत समाप्त भएपछि सुनले बनाएको टुप्पो फेद सबै पात सहितको सिङ्गो दुबोकन हे युधिष्ठिर दक्षिणासहित नयाँ वस्त्रसहित सम्पन्न पारेर चाहिँ ब्राह्मणलाई चाहिँ उसले दान गर्दछ भने चाहिँ उसका जसरी आफ्ना शाखा प्रशाखा दुबोले चाहिँ पृथ्वीको तल चारैतिर फैलाएको छ, त्यसै गरी मलाई पनि अजर अमर रहने फैलिरहने सन्तान देऊ भन्दै दान दिनुपर्दछ। जो जन अल्छी नगरिकन चतुर्मासभरि यस्तो व्रत गर्ने गर्दछ उसलाई न त कहिल्यै दुःख हुने डर हुन्छ, न त कहिल्यै रोग लाग्ने हुने डर हुन्छ। कहिल्यै त्यस्तो जनलाई अशुभ हुँदैन र उसका सारा पापबाट पनि ऊ मुक्त हुने गर्दछ। त्यस्तै यस लोकमा सारा सुख भोग गरेर अन्त्यमा स्वर्गको आनन्द पनि लिन पाउँदछ। जो जन चतुर्मासभरि देवताका देवता केशव भगवान हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिरहन्छ, त्यस्तो जनले चतुर्मासभरि जागरण गरेको फल पाउँदछ। उस व्रतीले चाहिँ व्रत गरिएको पछि चाहिँ राम्रो बज्ने घण्टा भगवानलाई चढाउनु पर्दछ र प्रार्थना गर्दा, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अनाध्यमा चाहिँ यो अध्ययन गरेको छु। हे सरस्वती जगतकी स्वामिनी, हे जगतको जडता हटाउनेवाली, विष्णु रुद्र आदिले पनि त सधैँ स्तुति गरिरहने तिमीलाई साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे वरदान दिने, हे अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। बाणी भएर सारा लोकलाई नै पवित्र पार्ने तपाईँ यस घण्टाको ध्वनिको द्वारा चाहिँ प्रसन्न हुनुहोस् भन्नुपर्दछ। मनुष्यले चतुर्मासभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै बाहुनको पाद प्रक्षालन गरेको चरणोदक दिनौँ पिउनु पर्दछ। त्यो जन आफ्नो मन वचन शरीरले गरेको पापहरूदेखि चाहिँ मुक्त हुन्छ। त्यस्तै जन कहिल्यै पनि रोग व्याधिले दुःख पाउँदैन र उसको आयु धन पनि बढ्दै जान्छ। व्रत सकिएपछि वैदिक ब्राह्मणहरूलाई एक जोडा गाई दान दिनुपर्दछ अथवा एउटै दुहुनी गाई दान गरे पनि हुन्छ। हे राजेन्द्र, त्यो पनि नसके चाहिँ त्यस्ता व्रतीले चाहिँ एक जोडा नयाँ वस्त्र दान गरे पनि उति नै फल मिल्दछ। जो जन चतुर्मासभरि दिनौँ सारा देवता समान मानिएको ब्राह्मणलाई चाहिँ ढोगेर चाहिँ त्यो जन सधैँ आफ्नो कर्म गर्दछ भने त्यस्ता व्रतीहरूलाई चाहिँ सारा पापहरू छुट्दछ, एउटा नसकिने अक्षय सुखहरू पनि प्राप्त गर्दछ। अनि जो जन चाहिँ अत्यन्तै पितृभक्त पनि हुन्छ। व्रत सकिएपछि ब्राह्मणहरूलाई चाहिँ भोजन गराओस् त उसको आयु र धन दुवै वृद्धि हुन्छ। जो पुरुष चाहिँ चतुर्मासभरि साँझ बिहान सन्ध्या गायत्री जप गर्दछ, व्रत समाप्तिमा चाहिँ घिउले भरिएको घडाको दान गर्दछ र जोडा वस्त्र प्रशस्त तिल घण्ट ब्राह्मणलाई चढाउँदछ। त्यस्तो जन सरस्वतीको तत्त्व जान्दछ र अत्यन्तै ठुलो विद्वान पनि हुने गर्दछ। र त्यस्तै जो जन चाहिँ चतुर्मासभरि कैली गाईलाई छोएर सधैँ ढोग्छ भने त्यो जन असाध्यै धनी पनि हुने गर्दछ। यदि त्यही गाईलाई सिँगार पटार पारेर व्रतको समाप्तिमा दान दिन्छ भने अथवा भूमि दान दिन्छ भने अथवा चाहिँ त्यस्तो जन चाहिँ एकदमै प्रतापी हुने गर्दछ, दीर्घायु हुने गर्दछ र राजा समान सुखभोग र सम्मान प्राप्त गर्दछ। जो जन चतुर्मासभरि केही न केही दान गरिरहन्छ भने त्यस्ता जनलाई पनि सारा सङ्कटबाट चाहिँ मुक्ति मिल्छ भनिएको छ, भाग्य बढ्छ भनिएको छ, अविनाशी सुख प्राप्त गर्छ। त्यो जन पछि अहिले आफ्नो शरीरमा जति रहन्छन् त्यति नै वर्ष स्वर्गमा इन्द्र जस्तै भएर बस्न पाउँछ। अनि जो जन चतुर्मासभरि सूर्यलाई अथवा गणेशलाई भक्तिपूर्वक सधैँ नमस्कार गर्दछ भने उसको आयु, ऐश्वर्य, आरोग्य अनि शरीरमा एउटा चम्किलोपन सधैँ प्राप्त गर्दछ र गणेशजीका कृपाले चाहिँ उसले चिताएको कुनै पनि कार्यहरूमा विघ्न बाधा नरहने र सबै कार्यहरू सिद्ध हुन्छ। त्यस्तै जुन काममा पनि अवश्य उसलाई चाहिँ विजय प्राप्त हुन्छ, यसमा कुनै शङ्का छैन, कुनै संशय छैन। यहाँ चाहिँ सिन्दुर रङको जस्तो रङ भएको रातो मूर्तिको सुनको सूर्य बनाएर समस्त कामना सिद्धिका लागि ब्राह्मणलाई यदि दान दिन्छ अथवा सूर्यलाई छाती, शिर, आँखा, मन, वचन तथा पाउ, हात, घुँडा यी सबैलाई लम्पसार पारेर गरिने दण्डवत अष्टाङ्ग दण्डवत गर्दछ भन्दछन्। यस्तो भूमिमा लम्पसार भएर गरिने अष्टाङ्ग सहितको नमस्कारले दिनौँ बिहान बिहान 108 पल्ट जो सूर्यलाई पुज्दछ, यस्तो पूजा गर्ने व्यक्तिले जुन गति पाउँछ त्यस्तो गति त 100 यज्ञ गर्नेले पनि पाउन सक्दैन। अथवा जो जन 3वटा वर्षा ऋतुका चतुर्मासामा शिवलाई प्रसन्न पार्न चाँदीको अथवा तामाको दान शिवलाई खुसी गराउन रोजै दान दिने गर्दछ, उसले शिव भक्तिमा पारायण रहने राम्रा राम्रा छोराहरू पाउँछ। व्रत समाप्तिमा चाँदी दान गर्नेले चाँदीको उत्तम भाँडोमा एक माना मह भरेर रजत पात्र र तामा दान गर्नेले 2 माना सक्खर भरिएको ताम्रो पात्र दान गर्नुपर्दछ र दानको प्रार्थनामा तामो अत्यन्त पुष्टिकर, सबै देवतालाई प्रिय लाग्ने, अत्यन्त कल्याणकारी अनि सधैँ सबैको रक्षा गर्ने कहिएको छ। यसकारण मलाई पनि शान्ति प्रदान गर्नुहोस् भन्नु। अथवा जो जन ऋषिकेश सुतेको समयमा चतुर्मासामा आफ्नो साप घाँस अनुसार जोडा वस्त्र र एक माना तिलको साथ रोजै सुनदान गर्ने गर्दछ, त्यो जन पनि सबै प्रकारका पापबाट छुट्दछ। यस्तो जनले यस लोकमा ठुला ठुला सुख भोगेर अन्तमा ती शिवलोकमा बस्न जान पाउँदछन्। अथवा जो जन चतुर्मासभरि सुन वा चाँदी वा तामा वा अन्न नित्य दान गर्दछ, जो नित्य श्राद्ध गर्दछ, जो नित्य कुनै न कुनै देवताको पूजा सबै दक्षिणा सहित गर्दछ, उसले अन्तमा चाहिँ अनन्त सुख प्राप्त गर्दछ। अथवा चतुर्मासभरि जो जन चन्दन, अक्षता, फुल आदिले पूजा गरेर ओम विष्णु प्रीतयम ती विष्णु प्रसन्न रहन् भनेर ब्राह्मणलाई वस्त्र दान गर्छ र व्रतको समाप्तिमा वस्त्र सुनको पातो सहित सैया दान गर्छ, त्यस्ता जन अविनाशी सुख पाउँछन् र उसले कुबेर समान धन पाउँछ। अथवा जो मनुष्य वर्षका चतुर्मासमा सधैँ जस्तै गोपी चन्दन दान गर्दछ, त्यसका उप श्रीपति भगवान सन्तुष्ट भएर भुक्ति र मुक्ति पनि दिनुहुने गर्दछ। देवताहरूको अङ्गमा लागेको जो कुमकुम आदि विलेपन हो त्यो पनि र गोपिनीहरूको जलक्रीडा पखालिएर गिरेको चन्दन मिलेको द्वारावतीको माटो नै गोपी चन्दन हो, जसलाई ठुला ठुला मुनिहरूले सम्पूर्ण पाप नाश गर्दछ भनी भन्नुभएको छ। यसकारण हर तरहले गोपी चन्दन दान गर्नुपर्दछ। जो दान गर्दछ उसलाई भगवान विष्णुले चाहेको फल दिनुहुनेछ। व्रतको समाप्तिमा 1 तोला त्यो कल्याणकारी गोपी चन्दन अथवा त्यसको आधा वा आधाको पनि आधा गोपी चन्दन र वस्त्र दक्षिणासहित दान गर्नुपर्दछ। अथवा जो जन ऋषिकेश भगवान सुत्नुभएको चतुर्मासामा दिनौँ नित्यपूर्वक रहेर चाहिँ दक्षिणाका साथ चिनी अथवा सक्खरै भए पनि दान गर्ने गर्नुपर्दछ। उखुको रसबाट बनेको चिनीलाई अमृतको कला अंश नै भनिन्छ। त्यस्तो त्यो चिनीको दानले सन्तुष्ट हुनुभएका सूर्य भगवान उस दातालाई मनोवाञ्छित फल प्राप्त दिनुहुन्छ। यस्ता प्रकारले गुड दान गर्ने व्रत सकिएपछि बुद्धिमान व्रतीले व्रतको उद्यापन गर्नुपर्दछ। उद्यापनका लागि तामाका पात्र बनाउनुपर्छ अनि त्यस्तै धनको लोभ नगरी प्रत्येक पात्रमा 8-8वटा बिसौली पलाको हुनुपर्दछ, नसके 4-4 पलाको भए पनि, त्यस्ता सके 8वटा, नसके 4वटा, त्यो पनि नसके एउटै भए पनि बनाउनु पर्दछ। र प्रत्येक पात्रमा चिनी, दक्षिणा, फल भरेर प्रत्येक पात्रलाई चाहिँ वस्त्रले बेर्नु पर्दछ। पाथी पाथी धानका साथ श्रद्धापूर्वक ब्राह्मणलाई दान दिनुपर्दछ र दानको अन्त्यमा प्रार्थना गर्दा यसरी वस्त्र, चिनी, सुन, धान सहित दान गरिएको ताम्रपत्रको दानले सूर्यनारायणलाई प्रसन्न पार्छ, रोग नाश हुन्छ, समस्त पाप नाश हुन्छ, शरीरमा पुष्टि दिन्छ, जगतमा कीर्ति बढाउँछ। त्यस्ता दाता मनुष्यलाई सदा सन्तान, पुत्र पौत्रादिहरू पनि प्राप्त हुन्छ। सबै प्रकारका इच्छा पुर्याउँछ, स्वर्ग दिलाउँछ, उत्तम आयु बढाउँछ। त्यसकारण हे भगवान, मलाई दानले सधैँ कीर्ति प्राप्त होस् भन्नुपर्छ। यस्ता प्रकारले जो जन व्रत गर्दछ, अब त्यस व्रतको पुण्य फल सुन। त्यस्तो जन गन्धर्व विद्यामा निपुण हुन्छ र सारा स्त्रीहरूको प्रिय हुन्छ। राजा भए उसले राज्य पाउँछ, पुत्रको इच्छुक भए छोरा प्राप्त गर्छ, धनको इच्छा गर्ने भए धन पाउँछ र कामना रहितको भए मोक्ष प्राप्त गर्दछ। अथवा जो ब्राह्मण चतुर्मासभरि अन्तमा साप गाँस अनुसार दक्षिणासहित एक जोडा वस्त्र दान गर्छ त त्यस्तो ब्राह्मण जन यस लोकमा धेरै समयसम्म सुखी रहने र अन्तमा राजयोग हुने गर्दछ। दान गरिसकेपछि प्रार्थनामा जुन साग सबै देवताहरूलाई प्रिय लाग्ने, सबै मनुष्यहरूलाई तृप्ति पार्ने, सबै देवर्षिहरूलाई प्रसन्न राख्ने कन्दमूल पत्र पुष्प म दान गरिरहेको छु, त्यस दानले सारा देवताहरू मेरा सधैँ मङ्गल गरून् भन्नु। अथवा ऋषिकेश सुतेको समयमा दुई ऋतु अर्थात् चतुर्मासाभरि जो मनुष्य प्रतिदिन हे अनघ निष्पाप युधिष्ठिर सूर्यको प्रसन्नताका लागि दान लिनेको घरमा प्रशस्त पुग्ने गरी अत्यन्त आदरपूर्वक सुशील ब्राह्मणलाई कटुत्रय अर्थात् सुठो मरिच पिपला दक्षिणासहित दान गर्दछ र हे संयमी युधिष्ठिर दानको अन्तमा प्रार्थना गर्दा जस्ता प्रकारले कटुत्रयले सबै प्राणीहरूको रोग नाश पार्दछ, त्यस्तै प्रकारले यस दान सूर्य भगवानले यस दानले चाहिँ सूर्य भगवान प्रसन्न हुनुहोस् भन्ने मन्त्र भन्नु। यस्ता प्रकारले राम्रो गरी व्रत गरिसकेपछि बुद्धिमान जनले चाहिँ व्रतको उद्यापन गर्दा सुनको सिङ्गो सुठो मरिच र पिपला बनाउनु पर्दछ। अनि ती तिनैलाई वस्त्र र दक्षिणाले चाहिँ दक्षिणासहित गरेर विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। जो जन यस प्रकारको व्रत गर्दछ त्यो जन 100 वर्षसम्म बाँच्दछ, आफूले चिताएको फल पाउँदछ र मरेपछि सरासर स्वर्ग जान्छ। अथवा जो बुद्धिमान जन चतुर्मासभरि ब्राह्मणलाई दिनौँ मोती दान गर्दछ, हे राजन युधिष्ठिर, त्यो जन धन धान्यले भरिपूर्ण र कीर्तिशाली हुने गर्दछ। अथवा जो जन चतुर्मासभरि दिनौँ क्षीर कुम्भ अर्थात् दुधले भरिएको घडा दान गर्दछ र राम्रो वस्त्रले बेरेर त्यसमा फल राखेर दक्षिणा गर्दछ र दान गर्दछ भने त्यस्तो ब्राह्मणी सधवा नरिकन लक्ष्मी मानेर चन्दन अक्षता फुलले पूजा गर्छ र पान या कुनै पनि एउटा फल चढाएर ओम श्रीपतये नमः विष्णुलाई नमस्कार छ भनेर अर्पण गर्दछ। व्रतको समाप्तिमा स्त्रीसहित ब्राह्मणकन अर्थात् ब्राह्मण दम्पतिलाई सुन्दर राम्रा चमेलीका फुलहरूले पूजा गर्दछ त पुरुषले गरे असल स्त्री पाउँछ, स्त्रीले गरे सुन्दर पुरुष पाउँछ र पुरुषले चाहिँ विष्णुकै झैँ सलक गुणले भरिएको लक्ष्मीलाई र स्त्रीले गुणले भरिएको खाने विष्णुलाई पति पाए झैँ दुवैले परस्परमा चाहिँ यस्ता प्रकारका पति पत्नी पाउने गर्दछन्। अथवा जो जन चतुर्मासभरि तयारी पान दान गर्दछ या पान नपाए जो जितेन्द्रिय पुरुष कमण्डलु र दक्षिणासहित जोडा राता वस्त्रहरू दान गर्दछ त्यो जन अत्यन्तै सुन्दरतामा प्राप्त हुन्छ र सारा रोगबाट छुट्दछ। त्यस्तै बुद्धिमान, सुन्दर, विद्वान, मधुर कण्ठवाला अर्थात् मिठो बोल्ने हुन्छ। लोकमा ऊ गन्धर्व जस्तो कहलाउँछ र मरेपछि सरासर स्वर्ग जान्छ, किनकि ताम्बुल अर्थात् पान शोभाले चाहिँ बढाउँछ, कल्याण गर्छ। यो ब्रह्मा विष्णु शिवको रूप पनि हो। यस पानको दानले ब्रह्मा विष्णु महेश अत्यन्तै प्रसन्न हुन्छन् र दाताहरूलाई अथाह सम्पत्ति दिन्छन्, किनकि पानमा लगाएको सुपारीमा साक्षात् ब्रह्मा, पानको पातमा स्वयं विष्णु र चुनामा प्रत्यक्ष महेश्वरको निवास हुन्छ। पान दान गरेर प्रार्थना गर्दा हे प्रभु, यी सबैको दानले मेरो भाग्य सम्पत्ति अधिक होस्। सुपारीको टुक्रा वा धुलोले भरिएको, खयरको लेदो दलिएको, चुना पोतिएको, जाइपत्री मिसाइएको तथा जाइफलको धुलो, इलायची र ल्वाङ हालिएको पानको पात त सबै गन्धर्व अप्सराहरूलाई अत्यन्तै मनपर्छ। त्यसकारण प्रसन्नतापूर्वक त्यस्तो पानको दानले मलाई पनि सुनको धनी र पिर पराउ नभएको गरिदिनुहोस् भन्नु। अथवा चतुर्मासभरि व्रत नियममा रहेको जो जनले सधैँ नारीले सदावा ब्राह्मणलाई, पुरुषले विद्वानलाई, विद्वान ब्राह्मणलाई सिङ्गो बेसारको गाँठो लक्ष्मीको वा गौरीको उद्देश्य गरेर त्यसलाई दक्षिणासहित कुनै पात्रमा राखेर देवी मे प्रियताम, देवी मेरा उप चाहिँ प्रसन्न हुनुहोस् भन्दै श्रद्धा भक्ति साथ दान गर्दछ। त्यो दान गर्ने नारी भए पतिका साथ अनि पुरुष भए नारीका साथ चाहिँ सुख साथ रहन पाउँदछ र यस लोकमा सौभाग्य र अविनाशी धन धान्य अनि सन्तान समुन्नति एवं रूपमा सुन्दरता पाउँछन् र मरेपछि देवीको लोकमा निवास पाउँदछन्। अथवा चतुर्मासभरि दिनदिनै शिव पार्वतीको उद्देश्य गरी विप्र दम्पतिलाई पूजा गरेर ती दम्पति ब्राह्मणलाई शक्ति अनुसार उमेश प्रियताम, उमेश प्रसन्न हुनुहोस् यस्तो भन्दै सुनको दक्षिणासहित दान गर्नु र समाप्तिमा गरिने उद्यापनले बुद्धिमान जनले चाहिँ सुनको उमासहित शिवलाई प्राप्त शिवको प्रतिमालाई पञ्चोपचारले पूजा गरेर बाछोसहित गाई दान गर्नुपर्दछ र त्यस दाताले चाहिँ नरले चाहिँ ब्राह्मणलाई मिठाई भोजन गराउनु पर्दछ। हे युधिष्ठिर, अब त्यसको पुण्यफल पनि भन्छु, तिमी सुन। यस व्रतको प्रभावले सौभाग्य, पुरा आयु, परम्परा नटुट्ने सन्तान अनि कहिल्यै नाश नहुने सम्पत्ति, जगतमा फिजिएको कीर्ति प्राप्त हुन्छ। यस लोकमा सम्पूर्ण इच्छाहरूलाई पुरा गरेर मरेपछि शिवपुरमा जान पाउँदछ। त्यहाँ धेरै वर्षसम्म रहेर ठुलो सुख भोग गरेर पुण्यको भोग सकिएपछि फेरि पृथ्वी तलमा जन्मेर ठुलो राजा हुन पाउँदछ। अथवा चतुर्मासाभरि अल्छी नगरिकन जो जन केही न केही फल ब्राह्मणलाई दान दिन्छ अथवा दिने गर्दछ, व्रत समाप्तिमा चाँदीको फल बनाएर द्विजातिलाई दान दिन्छ, त्यो जन इच्छा अनुसारको सारा भोग प्राप्त गर्ने, लर्को नछिनिने सन्तान तन्तु पनि प्राप्त हुन्छ। यसरी विधिपूर्वक गरेको फल दानको प्रभावले पछि त्यो जन इन्द्रको नन्दन नामको बगैँचामा आनन्दले रहन पाउँदछ। अथवा त्यस्तै प्रकारले फुल दान गर्नाले पनि समाप्तिमा सुनको फल बनाएर चाहिँ दान दिनुपर्दछ। यसरी पुष्प व्रत गरेर स्वर्ण पुष्प दान गर्ने व्यक्ति यस लोकमा सारा सुख भोग गरेर चाहिँ समाजमा चाहिँ गन्धर्वको चाहिँ पद पाउँछ। अथवा भगवान सुत्नु भएको चतुर्मासभरि कति पनि आलस्य नगरिकन वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले चाहिँ भएको स्वादिष्ट तरकारी, अचार, चटनी आदिका साथ दही भात विद्वान ब्राह्मणलाई चाहिँ भोजन गराउँछ भने चाहिँ दहीसहितको सिधा गर्ने गर्दछ भने चाहिँ एकादशीमा चाहिँ भोजन नगराओस् र सिधा नै दियोस्। ग्रहणादिमा सिधा नै दान गरोस्। चतुर्मासभरि रोजै खुवाउन नसके केवल 5वटा पर्वमा मात्रै खुवाउनाले पनि अथवा सिधा गरोस्। के केमा भने भूताष्टमी, औँसी पूर्णिमा, त्यस्तै प्रत्येक आइतबार र प्रत्येक शुक्रबार मात्र खुवाउने वा सिधा गर्ने गरोस्। किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य नै सिधा दान गर्ने गरोस्। र यति व्रत समाप्त भएपछि शक्ति अनुसार ब्राह्मणलाई चाहिँ थोरै भूमि अथवा सके अनुसारको भूमि दान गर्न अथवा अशक्त भए चाहिँ सिँगारिकी गाईको दान गरोस्। त्यो पनि नसके चाहिँ एक जोर खराउ मात्रै अथवा सुनसहितको वस्त्र दान गरोस्। छाता, जुत्ता, वस्त्र एकसाथ दान अरूभन्दा उत्तम मानिन्छ। हे राजन, दानको अन्तमा ब्राह्मणहरूले भोजन गराउने क्षेत्रीहरूको भूमि या तत्तुल्य वस्तु दान दिने गर्नुपर्दछ। वैश्यले भूमि छाडेर आफ्नो इच्छा अनुसारको दान गर्नुपर्दछ। शक्ति भए ब्राह्मण र शूद्र जनले पनि आफ्नो शक्ति अनुसारको चाहिँ दान गरे, भक्तिपूर्वक दान गर्न भनिएको छ। अहिले उहिले सर्वप्रथम शङ्करको उपदेशले यो व्रत कुबेरले गरेका थिए। त्यसपछि जानु राजाले, गौतम ऋषिले र इन्द्रले पनि उहिले गरेका थिए। जसले व्रत गर्छ उसले अक्षय पुण्य र छोरा छोरी नाति पनाति सम्पत्ति पनि पाउने गर्दछ। उसको शरीर बलियो र पुरा आयुको हुने गर्दछ। उसका सबै शत्रुहरू नासिन्छन्। त्यो स्थिर विष्णु भक्ति पाउँछ र हरिको मन्दिरमा जान थाल्दछ। अथवा जो जन जीवनमा आरोग्य, कसैका साथ तुलना गर्न नसकिने सुख, अति राम्रो रूप, प्रशस्त सम्पत्ति, बाँझी नरहने स्त्रीको इच्छा राख्छ भने दिनहुँ सिँगारिएकी कल्याणकारी दुधालु गाई दान गर्ने गरोस्। दान दिएपछि शक्ति अनुसारका ब्राह्मणलाई दक्षिणा पनि दियोस् त त्यो जन ठुलो ज्ञानी हुन्छ।
अर्काको हकुवा कहिल्यै हुँदैन, मरेपछि ब्रह्मलोकमा जान्छ र मनुष्यले उहाँ आफ्ना पितृहरूका साथ अविनाशी सुख भोग्न पाउँदछ। त्यसकारण वर्षमा 4 महिना चतुर्मासमा मनुष्यले यो यस्तो प्रजापत्य नामको व्रत अवश्य गर्नुपर्दछ र व्रत समाप्तिमा जोडा गाई दान गर्नुपर्दछ र ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। यस्तो यो व्रत गर्ने जन सबै पापबाट शुद्ध भएर सनातन ब्रह्मलोकमा जान्छ। यदि यो व्रत एक दिन बिराएर गरियो भने पनि उसले यस्ता 8वटा दियो बाल्नु पर्दछ। बलेका ती बत्तीहरू जोत्न सके 2 गोरु र हलो अनि वस्त्र सुन सहित भएको शैया साथ हे लक्ष्मी सबै सामग्रीले युक्त भएको यी 8 दिया म दान गर्दछु, यसले हरि भगवान प्रसन्न रहनुहोस् भन्दै ब्राह्मणलाई समर्पण गर्नुपर्दछ। अथवा साग कन्दमूल फलफुल मात्रै खाने गरेर पनि मनुष्यले चतुर्मासको व्रत बस्न सक्दछ। त्यस्तै जो जन चतुर्मासभरि दुध मात्र पिएर बस्दछ ऊ अविनाशी ब्रह्मलोकको बास पाउँदछ। त्यस्तै व्रतको समाप्तिमा एउटा दुहुनी गाई दान गर्नुपर्दछ। अथवा जो जन 2 ऋतु अर्थात् चतुर्मासका 4 महिनामा भरि केराको पात वा पलासको पातमा मात्र खाने गर्दछ र व्रत समाप्तिमा शक्ति अनुसार एक जोडा वस्त्र तथा काँसको भाँडो दान गर्दछ, त्यो जन पनि सुखी रहन्छ। दानको प्रार्थना गर्दा काँसमा ब्रह्मा शिव लक्ष्मीको वास रहन्छ। काँसो नै अग्नि हो, किनकि काँसो नै विष्णुमय हो, यसलाई पनि शान्ति दिनुहोस् भन्नुपर्दछ। अनि जसले 4 महिनाभरि तेल त्यागेर सधैँ पलासको पातमा खाने गर्दछ उसले पनि आफ्नो अति पापलाई पनि रुवोको थुप्रोमा आगो झैँ नाश गरिदिन्छ। ब्राह्मण हत्यारा रक्सी धोकुवा बालक मारुवा जो सधैँ झुटो बोल्नेछन्, जो स्त्री घाती छन्, जो व्रत घाती छन्, जो गमन गर्नु नहुने स्त्रीमा गमन गर्दछन्, जो विधवालाई गमन गर्दछ, जो उच्च जात भएर पनि चाण्डालीमा गमन गर्दछ, त्यस्ता जो सानो जात भएर नि बाहुनीसित गमन गर्दछ, त्यस्ता उग्र पापीहरू पनि व्रतको प्रभावले हरिबाट पापमुक्त हुने गर्दछन्। यस व्रतको समाप्तिमा 64 पलाको काँसको भाँडो र सिँगारेकी दुधालु बाछु या बाछी सहितको गाई दान गर्नुपर्दछ। त्यो दानदाताको तर्फबाट राम्रा राम्रा लुगा अनि चन्दन अक्षता फुल माटाका मालाले चटक्क पारेर सिँगारिएकै विद्वान ब्राह्मणलाई नै दिनुपर्दछ। अथवा जो जन चतुर्मासभरि गाईको गोबरले लिपेको शुद्ध भूमिमा बसेर भगवान नारायणलाई सम्झँदै खाना खाने गर्छ, व्रतको समाप्तिमा सापघाँस अनुसार सधैँ धेरै जलको समीप रहेको पानी लाग्ने उब्जाउ जग्गा दान गर्नुपर्दछ। त्यस्तो जन पछि निरोगी योग्य छोरोवाला भएर धर्मात्मा नै राजा हुने गर्दछ। यसलाई कुनै शत्रुको भय रहन्न र मरेपछि विष्णुको लोकमा जान्छ। यो व्रतको समाप्तिमा सन्तोषी ब्राह्मणलाई चन्दन अक्षता फुलमालाले सिँगारिएको गोरु सुनसहित जो दान गर्छ, छवै रसले परिपूर्ण भएको भोजन गराउँछ, त्यो जन मरेपछि परमधाममा प्राप्त हुन्छ। अथवा जो जन ऋषिकेश सुत्नुभएको चतुर्मासामा राति एक छाक मात्र व्रत खाने गर्दछ, व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउँदछ र मरेपछि शिवलोकमा ऊ चाहिँ रमाउन पाउँदछ। त्यस्तै चतुर्मासभरि भगवान वासुदेवको चाहिँ पूजा गरिरहन्छ र समाप्तिमा यथाशक्ति दक्षिणा दिएर ब्राह्मणलाई भोजन गराउँदछ भने त्यो जन पनि त्यो व्रती पनि स्वर्गको भागी हुन्छ। अथवा जो जन चाहिँ ऋषिकेश सुतेको चतुर्मासभरि भुइँमा सुत्ने गर्दछ र अन्तमा चाहिँ शय्यादान गर्दछ भने त्यो व्यक्ति चाहिँ मरेपछि शिवलोकमा आनन्दले रहन पाउँदछ। र सुतेका दुई ऋतु चतुर्मासभरि जो जन चाहिँ पैतालामा तेल घस्दैन उसले व्रत समाप्तिमा ब्राह्मणहरूको पाउ पखालेर उसलाई भोजन गराउँछ भने चाहिँ शक्ति अनुसारको दक्षिणा गर्छ भने यस्तो व्यक्ति पनि सिधै विष्णुलोक प्राप्त गर्ने हुने गर्दछ। तिनै शक्ति अनुसार चाहिँ जो जन चाहिँ असारदेखि लिएर 4 महिना प्रति वर्ष नङ दारी जुङ्गा काट्दैन त्यस्तो जन पनि अर्को जन्ममा निरोगी र छोरावाला धर्मात्मा राजा हुने गर्दछ। जो जन चाहिँ खिर नुन मह घिउ फल यी वस्तुहरू शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मासाभरि त्यागिदिन्छ भने ती व्यक्तिहरूले चाहिँ कार्तिकमा चाहिँ ब्राह्मणलाई दान दिन्छ र रुद्रवध गरेको प्रभावले ऊ मरेपछि रुद्रलोकमा बस्न पाउँदछ। जो लोक चाहिँ जौको पिठो मात्र राम्रा रामभोग चामलको मात्र खाना खाने गर्दछ उसले र उसका छोरा नातिले समेत शिवलोकमा आनन्दले बस्न पाउँछन्। जो विष्णु भक्त व्रती चतुर्मासाभरि तेल नघस्ने व्रत लिन्छ र वर्षाभरि नै विष्णुको पूजा गरिरहन्छ भने त्यो जन मरेपछि विष्णुलोक प्राप्त गर्दछ। यस व्रतको समाप्तिमा सुनले भरिएको काँसको भाँडोलाई चाहिँ तेलले टम्म पारेर ब्राह्मणलाई दान दिनु चाहिँ अति उत्तम हुने गर्दछ। र यसै यति गरिसकेपछि उसले चाहिँ वैकुण्ठ धाममा बास पाउँछ र पितृहरूलाई पनि तृप्ति गराउँदछ। त्यस्ता व्रतको समाप्तिमा हरिको उद्देश्य लिएर चाँदीको भाँडोमा चाहिँ नयाँ लुगाले लपेटेर चन्दन अक्षता फुल पूजा गर्नुपर्दछ। कुनै पनि एउटा वा अनेक खाद्य लहराको कन्द वा पात, लहराको तनामा फलेको ससाना हाँगा, मुन्टा, बोक्रो, फुल, छिल्का यी 8 प्रकारका वस्तुलाई साग भनिन्छ। यीमध्ये कुनै पनि शक्ति अनुसार राम्रोसँग पूजा गरेर वेदमा पारङ्गत भएका ब्राह्मणलाई चाहिँ दक्षिणा गर्दछ र त्यो दान गर्दछ भने चाहिँ उसले शिवजीको कृपाले चाहिँ शिव समान पूज्य हुन्छ भनिएको छ। र मालपुवा, हलुवा र हविष्यान्न मात्र खाएर कार्तिक महिनामा सुन, गहुँ, वस्त्र दान गर्नेलाई चाहिँ अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ भनिएको छ। र हव्यकव्यमा मुख्य वस्तु, त्यसकारण मलाई लक्ष्मी दिनुहोस् भन्नुपर्दछ। यसरी दान गर्दा चाहिँ गहुँ दान गर्न सकिन्छ। हे युधिष्ठिर, म अषाढका आदिका लागि चाहिँ चतुर्मासभरि खान नहुने कुरा पनि म भन्छु, तिमी ध्यान दिएर सुन। जुनसुकै फल पनि जो आफूलाई प्रिय छ चतुर्मासमा त्याग्नुपर्दछ। आफूलाई मिठो लाग्ने फल चाहिँ यो 4 महिना त्याग गर्नुपर्दछ। र शक्ति अनुसार पूजा गरेर दक्षिणाका साथ अत्यन्त भक्तिपूर्वक ब्राह्मणलाई पनि यो बीचमा दान दिनुपर्दछ। र वंश नटुट्ने, सन्तान स्थिर कीर्ति प्राप्त गर्ने, मरेपछि स्वर्गमा आनन्द लिने फलहरू प्राप्त गर्दछ। जो जन फल त्यागी जो त्यागी छ त्यो पछि विष्णुलोकमा पुजिन्छ। यसले पनि व्रत समाप्तिमा चाँदीका ती फलहरू बनाएर चाहिँ ब्राह्मणलाई दान दिनु एकदमै श्रेयस्कर हुन्छ। हे युधिष्ठिर, कसैले पनि साउनभरि साग तथा भदौमा दही चाहिँ बार्छ अनि असोजमा दुध तथा कार्तिकमा दाल त्याग्नु पर्दछ। यी चार कुरा चारै आश्रममा रहनेले प्रतिवर्ष त्याग्नु पर्दछ। पहिलो महिना अर्थात् साउनमा सबै मनुष्यहरूले चाहिँ साग र पत्र र दोस्रो महिना चाहिँ अर्थात् भदौमा चाहिँ दही, तेस्रोमा चाहिँ दुध र चौथोमा चाहिँ कार्तिकभरि चाहिँ दाल खाएन भने चाहिँ खानु हुँदैन। अनि चतुर्मासभरि चाहिँ कुबिन्डो, राजमास, मुला तथा गाजर अनि चतुर्मासभरि कुनै पनि मनुष्यले कदम, उखुको लाक्रो खानुहुन्न, त्याग्नु पर्दछ। अनि मुसुरो, धेरै बिया हुने फल, भन्टा त्याग्नु पर्दछ, खानुहुन्न। हे राजेन्द्र, विचारवान विद्वानले यी व्रतहरूलाई नित्य अर्थात् सधैँ नै चतुर्मासभरि खान निषेध गरेको छ। विशेष गरी चतुर्मासभरि बयर, अमला, लौका र तित्री त खानै हुन्न। तर भगवान जनार्दन सुत्नु भएको वर्षका 4 महिना चतुर्मासमा पनि पुरानो अमला र धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ। चतुर्मासको नियम पालना गर्ने बुद्धिमान व्यक्तिले मचानमा या खाटमा सुत्ने काम त्याग्नुपर्दछ। ऋतुकाल नभएकी पत्नीमा गमन गर्नु नगर्नु, ऋतुकाल गमन गर्नाले दोष लाग्दैन। यी साग र फल जसको भुँडीमा पच्छन् त्यसदेखि हरि अति टाढिनुहुन्छ। उपवास तथा रात्रिमा मात्र खाने एक भक्त, एक छाक मात्र खाने, थपेको मायाको नखाने आदि व्रतमा गर्न सकिन्छ। जसरी जसरी पनि बिहान बेलुका खण्डित नगरिकन स्नान, सन्ध्या आदि हरिको पूजा गर्ने त्यस्तो मनुष्य हरिको लोक प्राप्त गर्दछ। जो चतुर्मासमा विष्णुको प्रतिमा सम्मुख रहेर गाना बजाना गर्दछ, मरेपछि गन्धर्व लोक उसलाई प्राप्त हुने गर्दछ। जो जन चतुर्मासभरि गुण त्याग गर्ने गर्दछ, व्रत बस्ने गर्दछ भने त्यो पुरुषलाई अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा हुन्छ। धेरै लामो समयसम्म छोरा नातिबाट चाहिँ त्याग गर्ने व्रत गर्ने त्यो पुरुष अर्को जन्म ताँती बढिरहने सन्तान प्राप्त हुने गर्दछ। अनि चतुर्मासभरि तेल त्याग्नाले चाहिँ अङ्ग प्रत्यङ्गको राम्रो हुन्छ। विशेष गरी चाहिँ कुसुमको तेल त्याग्नाले चाहिँ शत्रुनाश हुन्छ। अनि महुवाको तेल त्याग्नाले चाहिँ राम्रो भाग्य पाउने गर्दछ। चतुर्मासभरि पिरो, तितो, मधुरो, टर्रो, नुनिलो, अमिलो यी 6 रस त्याग्नाले चाहिँ जीवनभरि नै शरीर दुर्गन्ध र विरूप हुँदैन। खाद्य फलफुल भोग त्याग्नाले चाहिँ स्वर्गमा विद्याधर हुन पाउँदछ र ब्रह्माको ज्ञानी पद पनि उसले प्राप्त गर्दछ। ताम्बुल त्याग्नाले चाहिँ तुरुन्तै निरोगी हुन्छ। हे राजन, पैतालामा र शिरमा चाहिँ तेल नलाउन, किलो धपक्क बल्ला जस्तो शरीरमा धनी गन्धर्व जसले चतुर्मासभरि दही दुध नखाने व्रत लिन्छ त्यस्तो जन मरेपछि गोलोक जान पाउँदछ, वैकुण्ठ जान पाउँदछ। त्यस्तै वर्षका 4 महिनामा चतुर्मासमा जो रौँहरू कपालहरू काट्दैन त्यो चाहिँ एक कल्प वर्षसम्म चाहिँ स्वर्गमा रहन पाउँदछ, यसमा कुनै संशय छैन। जो जन चतुर्मासभरि ओम नमो नारायण मात्र जप्ने गर्दछ, जो जन चाहिँ अन्त नभएको अर्थात् नसकिने पुण्य फल प्राप्त गर्दछ। विष्णुको चरण कमल छोइराख्ने व्यक्ति चाहिँ कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहन्छ। जो जन चतुर्मासमा विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गर्दछ र मरेपछि हाँसको आकारको विमान चढेर सोझै विष्णुपुरमा जान पाउँदछ। चतुर्मासमा चाहिँ लगालग 3 अहोरात्र उपवास गर्यो भने चाहिँ पछि गएर चाहिँ ऊ स्वर्गमा आनन्द देवता समान भएर बस्न पाउँदछ। चतुर्मासभरि अर्काको अन्न नखाने मानिस चाहिँ देवतै भइजान्छ भनिएको छ। त्यस्तै जो जन माथि 197 वाला श्लोकमा कहिएको जस्तो प्रजापत्य व्रत चतुर्मासा गर्दछ त्यो जन कायिक, वाचिक र मानसिक तिनै सारा पापहरूबाट चाहिँ मुक्त हुन्छ, यसमा कुनै शङ्का छैन, कुनै संशय छैन। जो जन हरिको शयन समयमा चतुर्मासालाई तप्त कृच्छ र अतिकृच्छ कठिन अति कठिन तरिकाले चाहिँ व्रत गरेर बिताउँदछ त्यो चाहिँ बारम्बार चाहिँ यो जन्ममा चाहिँ जन्म जन्म चाहिँ लिनु पर्दैन। हे राजन, जो जन चतुर्मासका 4 महिनामा चन्द्रायण व्रत गरेर बिताउँदछ तब त त्यो जन दिव्य देहको भएर मरेपछि शिवलोकमा वास गर्न पाउँदछ। जो जन चतुर्मासभरि अन्न खान छोडिदिन्छ अर्थात् अन्न खाँदैन त्यो जन मरेपछि हरिको सायुज्यता प्राप्त गर्दछ, हरिको पासैमा गई रहिरहन्छ, फेरि उसले त्यो यो मृत्युलोकमा जन्म लिनु पर्दैन। जो जन चतुर्मासभरि भिक्षा मागेर मात्र खान्छ त्यो अर्को जन्ममा वेद पारङ्गत विद्वान हुन्छ। अनि हे राजन, जो जन केवल दुध पिएर मात्रै रही अर्थात् प्रयोव्रत गरी चतुर्मास बिताउँछ त्यसको वंश परम्परा कहिल्यै टुट्दैन। हे राजन, चतुर्मासभरि पञ्चगव्य मात्र पिएर जो बिताउँछ त्यो चन्द्रायणको व्रतको जस्तै फल पाउँदछ। चतुर्मासभरि जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्दछ त्यो जन कहिल्यै रोगी हुँदैन। हे राजन, यस्ता व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्दछ त्यसका उप केशव भगवान सधैँ प्रसन्न रहने हुनुहुन्छ। विशेष गरी अनन्त भगवान जुन दिन क्षीर सागरको बीचमा सुत्नुहुन्छ र जुन दिन बिउजिनुहुन्छ त्यस दिनमा जो जन अनन्य मनको भएर उपवास गर्छ त्यस्ता पुरुष जनलाई चाहिँ ती गरुडमा बसेर उड्ने भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा फर्किन नपर्ने गरेको गति बनाइदिनु हुनेछ भन्दै आजको यो महात्म्य मैले हजुरहरूलाई सुनाएँ। यो एकादशीको महात्म्य यति नै। अब अर्को एकादशीको महात्म्य लिएर फेरि म उपस्थित हुनेछु। त्योभन्दा अगाडि चाहिँ यो व्रत कसरी लिने, एकादशीको व्रत कसरी लिने भन्ने विषयको म भोलि अर्को भिडियो लिएर उपस्थित हुनेछु। त्यस्तै चतुर्मासाको नियम र कसरी व्रत बस्ने भन्ने विषयको भिडियो म फेरि पनि लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु। राधे राधे, जय जय।